दर्शकवृन्द यहाँ सम्पूर्ण नमस्ते। म अजेन्द्र भाइ तामाङ आज याङवरक गाउँपालिकातिर आइपुगेको छु। आज विशेष गरी याङवरक गाउँपालिकामा चाहिँ धेरै राम्रो याङवरक पोखरी चाहिँ बनिएको छ र यो चाहिँ जिल्लामा पनि यति धेरै राम्रो यतिको राम्रो बनेको छैन र गाउँपालिकामा चाहिँ यति धेरै राम्रो बनेको छ। हामी कुरा गर्न सक्छौँ पूर्व वार्ड अध्यक्ष सहर नन्द योङ होइन, सहर नन्द योङयाङ, यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो यो याङवरक पोखरी चाहिँ यति राम्रो बनाउनु भएको छ, यस विषयमा जानकारी दिनुहोस् न। जस्तो यो याङवरक पोखरी चाहिँ अब यो उद्घाटन हुन पनि बाँकी छ, बन्ने क्रममा जारी छ होइन, के कति लागतको हो यस विषयमा जानकारी दिनुहोस् न।
जम्मा यो अब पहिला पहिला नै अब यो बोजोघारी थियो।
हजुर।
बोजोघारी थियो। अब जो अहिले केटाकेटीसँग अब यो धामको मास्टर जो बोजो भएको अब पानी भएको ठाउँमा अब धेरै नियन्त्रण निगरानीमा राखिरहेको थियौँ।
हजुर।
अनि त्यसले त्यसो हुँदाखेरि 70 71 साल हुँदो पहिला न पुरानो एकखेप घेराबारा गऱ्यौँ।
हजुर।
अनि पछि फेरि अब जुन नयाँ संरचना भएपछि यसको डिपिआर गऱ्यौँ।
हजुर।
यो दमक बस्ने एकजना भाइ अधिकारी भाइ आउनु भएको थियो।
हजुर।
जम्मा 5 लाखले डिपिआर गऱ्यौँ, 28 करोडको लागत।
ए हजुर।
अनि
जस्तो यो 28 करोडको लागतमा अहिले बन्ने क्रममा जारी छ।
जारी छ। के अरे 7 लाख 7 करोड चाहिँ लागु भयो।
हजुर।
टेन्डरमा लडेर 44 के अरे 6 लाख 6 करोड 44 लाखको अब यो निर्माण हो।
हजुर।
र पोखरी यहाँ पहिला बोजोघारी थियो, मान्छे डुब्ने, गाईबस्तु डुब्ने, अनि अब बोजो हालेका थियौँ, अनि दलदल थियो।
हजुर।
अनि त्यहाँदेखि अब यसो गरेपछि यो अब हामीले यो पोखरी बनाउनुको लागि अब बजेट अब प्रदेश सङ्घमा हामी माग गऱ्यौँ।
हजुर।
अनि प्रदेश सङ्घमा माग गरेर यो अहिले निर्माणाधीनमा छ। र अहिले 7 करोडको यतिसम्म भएको छ।
हजुर। हजुर।
अझै पनि 21 करोडको बाँकी रहेको छ। 12 वर्षपछि माग्ने अर्थात् काम के अरे अगाडि बढाउने भन्ने अब माथिको अब हाम्रो जुन नियम अब पहिला सुरुवात गरेको हो।
हजुर। हजुर।
अनि दोस्रो कुरा यहाँ यो पोखरी बनाउँदाखेरि अथवा पालिका पनि यहीँ, अब थाना पनि यहीँ नै हो।
हजुर।
र यो अब यो 52 मौलो भन्छ।
हजुर।
यो पहिला अब यो पहिला पहिला कालिका माता धाममा दुर्गा काली माता धाम मात्रै भन्ने थियो।
हजुर।
अनि पछि निशान आएर मौलो भन्ने सुरु भएको। अनि निशान दुईवटा हुन्छ, श्री जङ्गी श्री कम्पु भन्ने दुईवटा भाले पोथी पनि भन्छ सर्टकटमा।
हजुर। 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 निशान।
र निशान वर्षमा महोत्सव जस्तो 52 सुब्बा 18 सुब्बाहरू आउँछन् छुट्टै छुट्टै।
हजुर। हजुर।
अनि उहाँहरूले अब यहाँ प्रदर्शन गर्ने, यहाँ अब पूजापाठ बलि गीत पूजापाठ गर्ने, शक्ति माग्ने यहाँ आउँछ।
हजुर।
त्यो निशान चाहिँ आफ्नो आफ्नो सुब्बाले घर घरमा राख्छ, राख्ने चलन छ।
हजुर।
ल अहिले अब फेरि हामीले अहिले के ठहर गऱ्यौँ भने अब सुब्बाले गर्नु सक्दैन भनेर यहाँ दुईवटा मन्दिर पनि बनाइसकेका छौँ।
हजुर।
भण्डार पनि आदि आदि सामान हैयातहरू ल्याएर राख्ने, तोपहरू बन्दुकहरू त्यो सम्म घन्टी राख्ने बनाएको छौँ।
हजुर। हजुर।
र यो 28 करोड डिपिआर भित्र परेको छ।
हजुर।
र त्यसो हुँदाखेरि यो एकदम बनेपछि हामी जुन नयाँ संरचना 74मा निर्वाचित भइसकेपछि यसमा चाहिँ कानकुचो लागेर यो याङरकभरिको सबै निर्णय गऱ्यौँ। अब गाउँसभाले पारित गरेर यो काम गर्ने भन्ने यो हाम्रो जुजु चेप्चुहरू पनि यहाँ दसैँको न्युङमा सबै आउने काम गर्यो। अनि उहाँहरूले सबैले निर्णय गर्नुभयो, यो गर्ने यहाँ सफल भयो।
हजुर।
र म त्यतिखेर सम्बन्धित यही ठाउँको वार्ड अध्यक्ष 4 नम्बरको पहिले अब बनेपछि भएकोले मैले यो रायहरू अगाडि फाट्दै गएँ, उहाँले पास गर्दै जानुभयो।
हजुर।
र यो शौचालयहरू, यो धाराहरू, धारा जम्मा कतिवटा यो 28 करोडमा परेपछि त्यहाँ 10वटा त्यहाँ बनेपछि प्रत्येक अब उसमा चाहिँ शौचालय त त्यो उता पनि थुप्रै छ।
हजुर।
त्यसले गर्दा यहाँ मूल दह्रो भएको यही पोखरी भित्तामा उम्रिने यो पोखरी।
हजुर। हजुर। यो जस्तो यो पानी यहीँभित्र उम्रिन्छ?
यही भित्र, यो भित्तामा।
ए भित्तामा
लगाएको नै सिमेन्ट नलाउनु नलागेको कारणै त्यही हो।
ए हजुर, यो भित्तामा उम्रिन्छ, यो सिमेन्ट प्लास्टर नगरेको ठाउँदेखि उम्रिन्छ।
अहिले उद्घाटन गर्नु भनेको।
हजुर। जस्तो नि यो अलिकति जस्तो यो बजेटको अभावले उद्घाटन हुन बाँकी, अब काम सुरु गर्न बाँकी या के छ, यस विषयमा अलिकति जानकारी दिनुहोस् न।
मैले पालिका अध्यक्षसँग सल्लाह गर्नु गएँ।
हजुर।
एउटा बनेपछि गाड एउटा अनि साफसफाइ गर्ने एउटा छिटो उद्घाटन गरिदिनु भन्दाखेरि यसको डिपिआर अब बनेपछि अर्थात् त्यहाँ काम सम्पन्न मिति बाँकी छ, कहाँ टुटफुट छ, त्यसले गर्दाखेरि सम्पन्न बेलामा उद्घाटन गरौँला भनेर सल्लाह गर्नुभएको छ। पालिका अध्यक्षज्यूसँग म सल्लाह राखेँ, सल्लाह गरेँ।
जस्तो यो सम्पन्न भएपछि गाउँपालिकाले चलाउँछ या के छ यस विषयमा?
यो छुट्टै अब यसो छ, यो गाउँपालिकाले चलाउनु भन्दा पनि एकातिर एउटा संस्था हो, यो धाम हो, संस्था हो।
हजुर। हजुर।
अब गाउँपालिका यो अब यस्तो जुगामजुगदेखि चलेको एउटा संस्था हो, एउटा सहकारी जस्तो एउटा संस्था आफ्नै तरिकाले चल्छ एकातिर।
हजुर।
तर हामी बसेर छलफल बहस गर्छौँ।
हजुर।
कतिपय अब पालिकाले वडाले लिने होइन, कतिपय धामले अब गर्छ, त्यो एउटा त्यहाँ छलफल बहस चल्छ।
हजुर हजुर।
अब नियम हुन्छ त्यहाँ, अब लिखित रूपमा हुन्छ।
हजुर।
अनि दोस्रो कुरा अब यो पानी जम्मा मूल चाहिँ माथि सिद्ध पोखरी भन्छौँ, माथिल्लो पोखरी, सिद्ध पोखरी, त्यहाँ चाहिँ 53वटा नाला छ।
हजुर।
अब त्यसले चाहिँ 3टा मात्रै निकालेर 50 फुट गरेर त्यो व्यवस्थापन गर्ने एउटा छ।
हजुर।
यहाँ पुरानो सिद्ध पोखरी भन्छ, अहिले यो याङरक पोखरी यो आयो, पहिला सिद्ध पोखरी कालिका माता धाम भन्ने थियो।
हजुर। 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 हजुर।
अनि त्यसरी भइरहेको छ। र यहाँ अब
हजुर। जस्तो यो पानी सुक्छ सुक्दैन? यो सुक्खा कहिले सुक्दैन?
पानी पटक्कै कहिले सुक्दैन।
कहिले सुक्दैन यो?
यहाँको पानी व्यवस्था के अरे व्यवस्थापन गर्दा खेपामा मान्छे पनि पुग्छ, यस्तो ठुलो पानी छ।
हजुर।
भनेपछि अहिले घर घरैमा 2-3वटा नाला तानेको छ, कोही कोठेबारीमा, कोही किचनमा, कोही केमा, भनेपछि त्यो पानी प्रशस्ति छ।
हजुर।
यो चाहिँ यहीँ उम्रिने, यहीँ उत्पादन हुने पानी हो, यो सुक्ने पानी नै होइन।
हजुर। हजुर।
अनि यहाँ माछा माथिल्लो पोखरीदेखि बगेर यहाँ धेरै माछाहरू भुराहरू छ।
ए हजुर।
जाडोले लुक्या होला।
ए हजुर।
कोही बग्छ।
दर्शकवृन्द, आज हामी याङवरक गाउँपालिका नजिकै छौँ। याङवरक गाउँपालिका याङवरक पोखरी जुन हामी दृश्य देख्न सक्छौँ। आज विशेष गरी लाइन करेन्ट नभएको कारणले चाहिँ हामी फोहोर देख्न सकिँदैन। यहाँनिर एकदम राम्रो बन्दैछ। जस्तो यो याङवरक पोखरी नै नाम राख्नुको कारण चाहिँ के छ, यस विषयमा पनि जानकारी दिनुहोस् न।
याङरक भनेको अब यो यसरी छ।
हजुर, यो याङवरक भनेको के हो होइन?
अब पहिला पल्लो किराँत वल्लो किराँत भन्दाखेरि अब त्यो चलन थियो। अब बनेपछि लेखापढीमा पनि पल्लो किराँत प्रकाण्ड भन्ने के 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 पुराने कुराहरू त्यत्तिकै छ। अब अझै पनि जीवित छ कुनै लेखमा, कुनै लेखमा।
हजुर हजुर। हजुर।
अनि त्यसो हुँदाखेरि यो याङरक भनेको फेरि त्यो नामाङ्कनमा म आफै चेयरम्यानमा थिएँ, पार्टी अध्यक्ष।
हजुर। हजुर हजुर।
चेयरम्यानमा थिएँ। मैले यति सफल बनाएँ, पुरानो इतिहासले परदेशदेखि एउटा नियम पठाएको थियो, भनेपछि यसरी लागू गराउनु भन्ने पुरानो इतिहासले पक्रोस् भन्ने थियो। त्यसले गर्दाखेरि यो इन्द्रवती खोला र काबेली यो याङरक खोला रहेछ।
हजुर हजुर।
यो तिन खोला जम्मा भएर त्यो त्रिवेणी बनेको रहेछ, सङ्गम स्थान।
हजुर हजुर।
त्रिवेणी।
हजुर।
अनि त्यसले गर्दाखेरि यो याङरक अब अहिले हामीले अब बोलेमा पहिला नै देखि रहेछ, त्यसले नाम अब त्यसैले उठान गरेर याङरक गाउँपालिका पनि भन्ने नामाङ्कन गर्नु सफल भइयो।
हजुर।
अनि त्यसैको सेरोफेरोमा अब याङरक पोखरी भन्ने अब भनेपछि अब याङरकै भोलिको एउटा साझेदारी जस्तो पनि एउटा पालिका पनि भएकोले अब याङरक पोखरी, याङरक गाउँपालिका याङरक पोखरी।
हजुर। हजुर।
पुरानै अब हामीले
गाउँपालिकाको नाम पनि याङवरक, पोखरीको नाम पनि याङवरक।
हजुर। अनि अब फेरि चेप्चुहरूले नै चलाइ ल्याएको एउटा महोत्सव जस्तो वर्षमा निशान मेला भन्छ। त्यसैले गर्दाखेरि हाम्रो जुजुहरूमाथि पितृ भएको छ, पितृदेव।
हजुर, यो निशान मेलाको चाहिँ अलिकति प्रत्येक सालमा लाग्ने गर्दछ। यो निशान भनेको चाहिँ के हो, अलिकति यस विषयमा पनि जानकारी दिनुहोस् न।
निशान भनेको मैले बुझे बमोजिम
हजुर।
22-24 राज्यहरू थिएछ।
हजुर।
पृथ्वीनारायण शाहले एकीकरण गर्नुको लागि महायुद्ध, नेपालभरि महायुद्ध सञ्चालन गर्दाखेरि 17 पल्ट आक्रमण गर्दा पनि यहाँ सकिएन राई लिम्बूहरूसँग मतवालीहरूसँग।
हजुर। हजुर।
त्यसो हुँदाखेरि नसकेर
युद्ध गर्न सकिएन,
उसको युद्ध सफल भएन राजा।
हजुर हजुर।
युद्ध सफल नभएको कारणबाट भनेपछि अनि 16 नै पैसामा छाने यता सञ्चालन गर्नु, दसाने केन्द्रीकृत उता केन्द्रले राख्यो, छाने यता दियो।
हजुर। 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 हजुर।
अनि त्यहाँदेखि निशान नै नामै पुरा छ। निशान एउटा त्यहाँ चाहिँ राजकाज गरी खाऊ है भनेर अब एउटा जिम्मा।
हजुर।
अनि अब सीमा चियो भन्ज्याङ भन्ने छ, चिया भन्ज्याङ होइन, चियो भन्ज्याङ हो।
हजुर। हजुर हजुर।
त्यहाँ एक खालको छ। अनि त्यसरी अब एउटा बाचा बन्धन गरेर भनेर निशान दियो। अब त्यतिखेर बन्दुक कति दिएको थियो, अनि ढाल तरवारहरू त्यतिकै जीवित छ, तर सुब्बाले कता कता हाइजेक गरेर यो राखिएको लागि लुकाएको हुन्छ।
हजुर।
अनि त्यहाँदेखि फेरि सरकारले जस्तै अब जति पूर्वतिर बल गर्यो ऊ दुर्घटनामा परिरहन्छ।
हजुर हजुर।
राजकाज अस्ति उसको कसम बाचाले अलिकति उसले नष्ट बनाउँछ भन्ने ठहर हाम्रो पनि एउटा ठहर छ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि यो याङरक अनि याङरक थुम भनेको एउटा निशानले गर्दाखेरि 16 थरी 52 जिम्मा भन्छ एउटा, 18 29 भन्छ।
हजुर हजुर। हजुर।
18 जिम्मा पनि एकैचोटि छुट्टै छ एउटा निशानको।
हजुर।
अनि 29 सुब्बाले सञ्चालन गर्छ, हामी चाहिँ 16 थरी 52 सुब्बाले सञ्चालन गर्छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो पालो पालो अब एउटा कानुन बनाएको हुन्छ।
हजुर।
अहिले पालो उसले पालो, त्यो पालोमा नाइ भन्नु पाइँदैन, सुब्बाबाट खारेज म सुब्बा होइन भनेर ऊ गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
अनि त्यसरी चलाउँछ। अनि वर्षमा यहाँ माउलो श्रीजङ्गीको यो माउलो श्रीगम्पूको मास्टर अब त्यो रुख भएको अलिक परतिर छ माउलो, श्रीगम्पूको त्यहाँ राँगा काट्छन्, बक्का काट्छ।
हजुर। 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 हजुर।
अनि त्यो दसैँको दिन यहाँ संसारको भाकाल हुँदो रहेछ, हजारौँ लाखौँ बलिहरू दिन्छन् भने दुर्गा भवानी।
हजुर। हजुर।
अब त्यो दुर्गा भवानीले अब त्यो मैले शास्त्रमा हेरेँ, शास्त्रमा हेर्दाखेरि भनेपछि त्यो दुर्गा मानवहरू नष्ट बनाउनु आँट्दाखेरि राक्षसले अनि दुर्गा भवानीले हामीले बचाएको त्यही दिन अब त्यो राँगा चाहिँ अब भनेपछि त्यो राक्षसले नष्ट गरेको भनेर अनि त्यो मार काटेको चाहिँ घर घरमा यसो छाप्ने यसो गर्थ्यो अन्त निशाना।
हजुर। हजुर।
अनि हामीले फुलटिका लाउनेहरू चलनहरू आयो अरे।
हजुर।
अनि त्यो खुनको अब हामीले विजय प्राप्त गऱ्यौँ है भन्ने भन्ने हाम्रो किंवदन्ती कथा हो कि साँचो हो।
हजुर। हजुर।
अब त्यसरी अब हाम्रो चेप्चुहरूले बुढा बाजे बुवाहरूले त्यसरी बताउँदै आएको छ।
हजुर।
र हामी साल साल दसैँ यहाँ विशाल अब 1.25 लाखौँ मान्छे जम्मा भेला हुन्छ।
हजुर।
तपाईँको अब परदेश जाने पनि दसैँमा आउँछ, विदेश जाने पनि आउँछ।
हजुर।
अनि छोरी चेली कुल कुटुम्बहरू नहुनेले पनि 10-12 पाती जाँड पकाइराख्नुपर्छ।
हजुर।
नहुनेले पनि 30-40 केजी चामल राख्नुपर्छ।
हजुर।
4-5 दिन 6 दिन मेला लाउँदा त एक दिन 12 दिन लाग्थ्यो।
ए हजुर।
12 दिन लागेको थियो।
हजुर।
अनि के केले नथाम्ने गरी अनि यो पहिला सुरुवात गर्दा एक महिना अगाडिदेखि मिटिङ सुरु हुन्छ, साफसफाइ हुन्छ।
ए हजुर। ए हजुर हजुर।
अनि यहाँ फेरि सकिएपछि त्यो पोहोर पार गर्नेले एक महिना लाग्छ।
ए हजुर।
अनि त्यसको व्यवस्थापन गर्नुलाई त्यसरी छ।
हस्, यहाँलाई हजुर समय र जानकारी लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर।
आज हामी याङवरक गाउँपालिकाको याङवरक पोखरीमा छौँ। यो याङवरक पोखरी चाहिँ एकदम राम्रो बन्दै गरेको पनि छ, जुन निर्माणाधीन अवस्थामा रहेको छ। र जुन दृश्य देखाउँदै म अजेन्द्र वैभव तामाङ पनि बिदा हुन चाहन्छु।